नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ हामीहरू यो हाम्रो तिनटै बडीको पार्टहरूलाई जोइनिङ गरेर हामीहरू टेडी बियर कसरी रेडी गर्ने त भन्ने कुरा सिक्दैछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त।
अब हेर्न सक्नुहुन्छ साथीहरू, हामीले यो तिनटै पार्ट्स चाहिँ बनाइसकेको छौँ। अब म सबै तिनटै पार्ट्सलाई चाहिँ यो भिडियोमा जोड्न सिकाउँदैछु। त्यसको लागि चाहिँ टाउको पार्ट्स जोड्नको लागि पहिला यो सिलाइ र यो सिलाइलाई यसरी बराबर गरिदिनुहोस् र यो बिच पार्टमा चिन्ह लगाउनुपर्छ हामीहरूले। यसरी चिन्ह लगाइसकेपछि अब यो यतापट्टि पनि सेम त्यस्तै गरेर चिन्ह लगाउँछु म। अब त्यसपछि चाहिँ हामीहरूले यो पछाडिको पार्ट रहेको छ भने यो अगाडिको बडी पार्ट भयो। अगाडिको बडी पार्टमा चाहिँ यो सिलाइमा लगेर हामीहरूले यो टाउको यो जुन सिलाइ छ नि यसलाई हामीहरूले यसरी जोइन गरेर टाँका लगाइदिने। त्यस्तै गरी अब यो हाम्रो सिलाइ भागलाई चाहिँ यो हामीले भर्खरै बराबर गरेर चिन्ह लगाएको यो भागमा लगेर टाँका लगाइदिने। त्यस्तै गरी अब यो सिधा भागमा जुन हाम्रो सिलाइ छ यसलाई चाहिँ हाम्रो यो पछाडिको भागको यो सिधा भागको सिलाइमा लगेर टाँका लगाइदिने। सेम त्यहाँको जस्तै गर्ने, यहाँ पनि यो हामीले चिन्ह लगाएको भाग र यो सिलाइ भागमा यसरी टाँका लगाइदिने। यसरी साथीहरू हामीले चारैतिर यसरी टाँका लगाइसकेका छौँ। अब यो टाउको भाग चाहिँ हाम्रो बाङ्गो पर्ने सम्भावना हुँदैन, हेर्न सक्नुहुन्छ एकदमै सिधा पर्छ। अब हामीहरूले यसलाई चाहिँ गोलो गरेर सिलाइदिन सक्छौँ। यसरी सेम यस्तै टाँकावाला सिलाइले अब म पुरै टाउको सिलाएर देखाउँछु तपाईँहरूलाई। सबै सिलाएर देखाउँदा भिडियो एकदमै लामो हुन्छ, मैले सबैमा सिलाइ देखाइ नै राखेको छु टाउको। हेर्नुहोस् बराबर हुन्छ सबैतिर, यसरी बराबर गर्दै सबैतिर वरिपरि सिलाउन सक्छौँ। अब हामीहरूले हेर्न सक्नुहुन्छ। अब म पुरै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले टाउको भाग पनि सिलाइसकेको छु। यहाँ हाम्रो यहाँ जोइन भइसकेको छ। हल्का ठुलो यहाँ तन्केको थियो, ठुलो भाग हुनाले मैले हल्का यतातिर गरिदिएको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू हिपको भाग जोइन गर्दैछौँ। यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। हिपको पार्ट हामीले सिलाउँदा यस्तो देखिएको छ। अब यो पार्टलाई चाहिँ गएर हामीहरूले यहाँ जोइन गर्नुपर्छ। त्यसको लागि चाहिँ यो हाम्रो जुन रहेको छ यो पार्ट चाहिँ यो सिलाइमा टाँका लगाउँछौँ हामीहरूले। हेर्न सक्नुहुन्छ यो इन्डिङ पोइन्ट यो जुन हिप जोडेको इन्डिङ पोइन्ट यसको यो सिधा सिलाइमा अगाडि पार्ट हेर्नुहोस् है, अगाडि पार्टपट्टि राखेको छु मैले। अब त्यस्तै गरी हेर्नुहोस् है, यो हाम्रो ग्याप छ, यहाँ पनि ग्याप छ। यो टुप्पोलाई लगेर यो सिलाइमा हेर्नुहोस् है, यो टुप्पोलाई लगेर यो सिलाइमा जुन यहाँनिर जोइन गरेको छौँ हामीले, यो सिलाइमा टाँका लगाइदिनुहोस्। त्यसपछि यो सिलाइ र यो सिलाइलाई यसरी समात्नुहोस्, यसरी बराबर हुने गरी समातेर यहाँ चिन्ह लगाइदिनुहोस्। त्यसपछि यो सिलाइलाई लगेर यो मैले चिन्ह लगाएको ठाउँमा हेर्नुहोस् है, यो सिधा सिलाइलाई लगेर यो मैले चिन्ह लगाएको ठाउँमा टाँका लगाइदिनुहोस्। साथीहरू, यहाँ मेरो एकदमै ठाउँ पनि सानो, टेबल नै सानो हुनाले मैले यसलाई एकदम फिजाएर ठुलो बनाएर देखाउन सकिनँ, तैपनि बुझ्दै हुनुहुन्छ होला भन्ने मलाई आशा छ। हेर्न सक्नुहुन्छ मेरो एकदमै स्पेस सानो छ कि यहाँनिर। यसरी हेर्न सक्नुहुन्छ, एक ठाउँमा यो बिचको बिचको दुईटा ठाउँमा, अब यहाँ लास्टमा गयो तिनवटा ठाउँमा यो पार्ट रेडी भयो। अब म सेम यस्तै गरी यताको पार्ट पनि टाँका लगाउँछु। हेर्न सक्नुहुन्छ दुईतिरै यसरी टाँका लगाइसकेको छु मैले। म फेरि नै अलिकति सकेसम्म फिजाएर देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् है, अगाडि पार्टबाट पल्टाएर राखेको छु मैले। म फेरि दोहोऱ्याएर भन्दैछु, यो एकदमै ठुलो पार्ट हो। अब स्पेस नहुनाले मैले अलिकति तपाईँहरूलाई फिजाएर देखाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर पनि बुझिदिनु होला, सिक्दै गर्नुभएकोमा सबैजनालाई एकदमै एकदमै धन्यवाद छ। हेर्नुहोस् है, अगाडिको पार्टमा राख्नुहोस् यसरी, यो सिधा जुन घुमेको भागको सिलाइ छ नि त्यसलाई लिएर आएर यो बराबरको यसमा लगाइदिनुहोस्। अनि त्यसपछि यहाँ हामीले इन्डिङ गरेको यो सिद्धेको पोइन्टमा लगाइदिनुहोस्, यता पनि इन्डिङ सिद्धेकोलाई यो सिलाइमा लगाइदिनुहोस्। त्यसपछि यहाँ हामीले जुन हिप सिलाउँदा इन्डिङ भएकोलाई यो टुप्पोमा लगाइदिनुहोस्। त्यसपछि यो र यसको बराबरकोमा यो सिलाइको सेम यस्तै गरेर, त्यसपछि यो सिलाइमा फेरि यो इन्डिङ हिप जोडेको इन्डिङको राखिदिनुहोस्। त्यसपछि अझै पनि एकदमै सिधा एकुरेट चाहनको लागि यो हेर्न सक्नुहुन्छ है, यो सिधा अगाडिको पार्टको सिलाइको भाग र यो हामीले बिचमा यसको र यसको बिचको भागमा यसरी एउटा टाँका लगाइदिनु भयो भने फरक पर्दैन। अगाडिको भाग यसरी हाम्रो पुरा भयो टाँका लगाउनु भने चाहिँ। अब पछाडिको भाग हेर्नुहोस् है, यो रह्यो पछाडिको भाग, जिउको पनि यो फाइबर कोस्ने भाग भयो। अब यो हिप जोडेका थियौँ हामीहरूले। अब हेर्नुहोस् है त, यो हिप, यो जुन घुमेको छ हिपको भाग, यसलाई यसरी बिचमा पट्याएर बिचको भाग निकालेको यो चिन्हमा यसरी लिनुहोस् र यो फाइबर कोस्न छोडेको यो पछाडिको जुन जिउको पार्टको यो सिलाइमा लगेर यहाँ टाँका लगाइदिनुहोस्। यसरी हेर्न सक्नुहुन्छ पछाडि हिपको भाग पनि मैले यहाँ टाँका लगाइसकेँ। यति टाँका लगाए पुग्छ साथीहरू, अरू केही गर्नु पर्दैन। यसलाई यसरी बराबरीमा सिलाइदिँदा हुन्छ। यो हाम्रो भाग चाहिँ अलिकति ठुलो निक्लिन्छ किनकि यहाँ एउटा क्रिज रहनु पर्ने हुन्छ। यो क्रिजलाई चाहिँ कसरी राख्ने भन्दाखेरि यहाँबाट थोरै सिलाएर आफ्नो अन्दाजको भरमा, तर ठ्याक्कै बराबरमा यहाँ पनि राख्नुपर्छ है। त्यसको लागि चाहिँ म एउटा मेजरमेन्ट गर्न सिकाउँछु। तपाईँहरूले यसरी आफ्नो यो सिलाइ भागमा चाहिँ यसरी चारवटा औँला राखेर यहाँनिर यसरी चिन्ह लगाउनुहोस् र यसलाई यसरी च्यापेर क्रिज बनाइदिनुहोस्। यसरी कट गरिदिनुहोस्, उता पनि त्यस्तै गरी कट गरिदिनुहोस् र यसलाई यसरी सिलाउनुपर्छ। हामीहरूले यसरी सिधा सिलाउनुपर्छ। यी हेर्न सक्नुहुन्छ मैले यो साइड यसरी क्रिज सिलाइसकेको छु। हेर्न सक्नुहुन्छ बराबरमा यहाँ पनि एउटा क्रिज बनाइसकेको छु। अब चाहिँ हामीहरूले सेम यस्तै नट सिलाइमा सबैतिर सिलाउन सक्छौँ यसरी यो हिपको भागलाई। अब बराबर हुन्छ। त्यसपछि अगाडिको भाग पनि हामीले त्यस्तै गरी सिलाउन सक्छौँ। हेर्न सक्नुहुन्छ तपाईहरुको यो अलिकति ठुलो देख्यो भने यो भागलाई तन्काएर यो हेर्न सक्नुहुन्छ यसरी बराबर हुन्छ डेउडी भागहरू है। नआत्तिकन सिलाउनु, ठ्याक्क मिल्दै जान्छ। केही गरी अब ठुलो पार्ट्समा डेउडी भाग तन्क्यो भन्यो भने नि नदेखिने साइडमा सानो क्रिज गरेर लुकाइदिन सक्नुहुन्छ। अहिले त हेर्नुहोस् त सबै बराबर छ। म अब तपाईहरुलाई यो हिपको भाग वरिपरि सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ हिपको भाग सबै सिलाइसकेको छु। हल्का ठुलो भएको मैले यो पार्टमा लगेर क्रिज गरिदिएको छु। यता नि हेर्न सक्नुहुन्छ सबै सिलाइसकेँ मैले। त्यस्तै गरी अगाडि यो खुट्टा टाँका लगाएको पनि मैले सिलाइसकेको छु। यस्तो देखेको छ, हेर्न सक्नुहुन्छ। अब यसरी हाम्रो सबै पार्ट चाहिँ हामीले यो डलको सिलाइसक्यौँ। अब यसमा राख्नको लागि मैले एउटा सानो बो बनाउन लागेको छु यसलाई, किनभने खाली खाली देखिन्छ डलमा बो अथवा केही रिबनहरू राख्न पाइएन भने रिबन राख्दा पनि हुन्छ। यसलाई चाहिँ डबल गर्दाखेरि 19.5 सेन्टिमिटरको यो लम्बाइ लिएको छु भने मैले चौडाइ चाहिँ 12.5 सेन्टिमिटरको लिएको छु। हेर्न सक्नुहुन्छ। यसलाई सिलाउँदाखेरि 12 एन्ड 19 हुन्छ, सिलाइ भाग नै चाहियो। अब म यसलाई चाहिँ यो यसरी यहाँदेखि यहाँसम्म पुरै चार कुने सिलाएर देखाउँछु तपाईहरुलाई। मैले अरू भिडियोहरूमा पनि तपाईहरुलाई बो सिलाउन सिकाइरहेको छु, त्यही भएर अब सिलाउन त देखाउनु पर्दैन होला, म यसरी बनाएर देखाउँछु तपाईहरुलाई। यसरी हेर्न सक्नुहुन्छ मैले टेडी बियरको यो बोको भाग पनि सिलाइसकेको छु। यति सिलाइसकेपछि चाहिँ हामीहरूले यसरी बिच भागमा कट गरिदिनुपर्छ। अब यहाँबाट चाहिँ हामीहरू फाइबर राख्न सक्छौँ यसमा। यसरी फाइबर राखिसकेपछि अब यो भागलाई चाहिँ हामीहरूले सिलाइदिनुपर्छ।
यसरी हाम्रो बो पनि बनेर रेडी भइसकेको छ।
अब टेडी बियरलाई म सुल्टो बनाएर देखाउँदैछु तपाईहरुलाई। सुल्टो बनाउँदा कस्तो देखिन्छ हेर्नुहोस् है त। अब चाहिँ हामीहरू यो टेडी बियरमा फाइबर राख्दैछौँ। फाइबर चाहिँ हामी पहिला हातको पार्टमा राख्दैछौँ, हेर्न सक्नुहुन्छ। म हातको भागमा राख्छु पहिला फाइबर। दुईटा हातमा राखिसकेपछि बल्ल अरू बडी पार्टमा राख्छौँ हामीहरू। अब चाहिँ म खुट्टाको पार्टमा फाइबर राख्दैछु, हेर्न सक्नुहुन्छ। दुईटा हातमा राखिसकेपछि म खुट्टाको पार्टमा दुईटा खुट्टामा चाहिँ फाइबर भर्दैछु। अब टाउको पार्टमा राख्दैछु म फाइबरहरू। टाउको पार्टमा भएपछि अब हामीहरू बडीको बिचको बडीको पार्टमा राख्दैछौँ। लास्टमा चाहिँ हामीहरू यो बिचको पार्टमा राख्छौँ जहिले फाइबर राख्ने बेलामा, किनभने टाउकोमा पहिलो राख्दाखेरि चाहिँ हाम्रो खुट्टाहरूमा हातमा राख्ने बेलामा सर्ने हुनाले हामीहरूले हात, खुट्टा, टाउको अनि त्यसपछि बल्ल बिचको बडीमा फाइबर राख्छौँ। फाइबर राखिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ यो हामीहरूले जुन फाइबर राखेको ठाउँ चाहिँ हामीहरूले यसरी सिलाउँदै यसलाई क्लोज गरिदिनुपर्छ। साथीहरू हेर्न सक्नुहुन्छ, यस्तै गरी क्लोज गरिदिनु होला तपाईँहरू पनि। हाम्रो यो पछाडिको भाग चाहिँ हामीले सिलाइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो 6 फिटको टेडी बियर बनेर रेडी भइसकेको छ। यसलाई तपाईँहरू घरमा सजिलै बनाउन सक्नुहुन्छ। बाँकी पार्टको भिडियोहरू नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्छ भने यसलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। केही कमी कमजोरी भएको भए या सोध्नुपर्ने कुरा भएको भए कमेन्ट बक्समा मलाई कमेन्ट नै गर्न सक्नुहुन्छ। अहिलेसम्म साथ र सहयोग दिनुहुने सम्पूर्ण साथीलाई हृदयदेखि धन्यवाद। आजलाई यति नै। Thanks for watching.